आखिरी जय मसीह।
जय मसीह।
हामी पहिलो तिमोथी 3 अध्यायको 15 पद खोलेर अगाडि बढ्नेछौँ। पहिलो तिमोथी 3:15। तपाईँहरूमध्ये जसले छिटो खोल्नुभयो पढ्न सक्नुहुन्छ।
ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना, जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाँबो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख।
सबले यसो गर्नुहोस् त, भन्नुहोस् त। पहिलो तिमोथी 3:15 एउटा शब्द आएको छ, घर र घराना।
पहिलो तिमोथी
हालेलुया। के शब्द आएको छ अरे?
घर र घराना।
अहिले यो अन्तिम टपिकमा हामी एउटा नक्सा कोर्दैछौँ तपाईँको मनभित्र। बाइबल स्कुलमा हो भने चाहिँ मैले व्हाइट बोर्ड चलाएर नक्सा बनाउँछु, तर अहिले क्लास भएको कारणले, यो कन्फरेन्स भएको कारणले मैले व्हाइट बोर्ड चलाएको छैन। तर एउटा घरको नक्सा हामी बनाउन चाहन्छौँ मनभित्रै। किन पहिलो तिमोथी 3:15 पदमा चाहिँ पुरानो बाइबलमा चाहिँ घर भन्ने शब्द चलाएको छ। अहिलेको संशोधित बाइबलमा चाहिँ घराना अनि कुनै कुनै बाइबलमा चाहिँ परिवार शब्द चलाएको छ। इङ्ग्लिस बाइबलमा पनि पुरानो बाइबलमा चाहिँ हाउस चलाएको छ, तर अहिलेको संशोधित रिभाइज्ड भर्सनमा चाहिँ फ्यामिली चलाएको छ। तर जे होस्, बाइबलले भन्न खोजेको चाहिँ हामीलाई एउटा नक्सा दिन खोजिराखेको छ। हाम्रो मूल टपिकको नाम के पो हो?
पञ्चदलीय सेवकाई किन?
फेरि एकपल्ट हात हल्लाउँदैन छ। पञ्चदलीय सेवकाई, पञ्चदलीय सेवकाई किन? फेरि भन्नुहोस् त, पञ्चदलीय सेवकाई किन? परमेश्वरले मान्छेलाई किन चलाउँदैन? परमेश्वरले मान्छेभित्र भएको वरदानलाई मात्रै किन चलाएको? अब त्यसको उत्तर तपाईँले पाइसक्नु भएको छ कि परमेश्वरलाई मान्छे होइन, मान्छेभित्र भएको वरदान चाहियो। त्यसको कारण चाहिँ यो हो, सबै मान्छेलाई चलायो भनेदेखि त गडबडी हुन्छ, वरदानलाई चलायो भनेदेखि चाहिँ परमेश्वरको योजना पुरा हुन्छ। तर कुरा चाहिँ यो हो, इङ्ग्लिसमा तिनवटा शब्द छ। इङ्ग्लिसमा तिनवटा शब्द, सबैले यसो गर्नुहोस् त, इङ्ग्लिसमा तिनवटा शब्द छ।
इङ्ग्लिसमा
एउटा युज, अर्को डिसयुज, एउटा मिसयुज। डिसयुज भनेको चाहिँ तपाईँलाई थाहा छ? डिसयुज भनेको चाहिँ तपाईँले एउटा कार ल्याउनु भयो अनि तिरपल ओढाउनु भयो एक वर्षसम्म। कार ल्याउनु भयो चढ्नुको लागि ल्याएको, तर तिरपल ओछ्याएर एक महिना एक वर्ष चलाउनु भएन, त्यसलाई भन्छ डिसयुज। कार ल्याउनु भयो, तपाईँ राम्रो ड्राइभर, तपाईँले चलाउनु भएन, भर्खर चलाउने मान्छेलाई तपाईँले चलाउन दिनुभयो, अनि बेलुका तपाईँलाई फोन आयो तपाईँको कार कुच्चिएको छ, त्यो मिसयुज। कार नहुनु राम्रो होइन, कार हुनैपर्छ तपाईँको, तर मिसयुज गर्नको लागि होइन। कार हुनुपर्छ तपाईँको, डिसयुज गर्नको लागि होइन, तर युज गर्नको लागि। परमेश्वरले पनि तपाईँ र मलाई जब वरदान दिनुहुन्छ नि, डिसयुज गर्नको लागि होइन, थन्काएर राख्नको लागि होइन, चलाउनको लागि, मिसयुज गर्नको लागि होइन। कतिजनाले वरदान मिसयुज गर्दैछ। होसियार, तपाईँ प्रभुको दास हुनुहुन्छ, फेमस भयो भन्ने बित्तिकै सेलिब्रेटी बन्नु हुँदैन। तपाईँलाई थाहा छ सेलिब्रेटीको अर्थ? डिमान्ड। म बोलिदिन्छु 2 लाख दिने, त्यस्तो हुन सक्दैन। सेलिब्रेटीहरूले डिमान्ड गर्छ, तर परमेश्वरको दासले त अझै गोजीबाट थपिदिइरहेको छ।
फरक चाहिँ परमेश्वरको राज्यमा हामी सेलिब्रिटी हुनको लागि आएको छैनौँ, परमेश्वरको राज्यमा राज्य बढाउनको लागि आएको छौँ। तपाईँ जतिसुकै फेमस हुनुहोस्, पृथ्वीको अन्तिम किनार छोएर पनि मङ्गरामै छुनुहोस्, तर तपाईँ परमेश्वरबाट ठुलो होइन। कुन ठुलो कुरो हो र? 200वटा देश घुम्नु कुन ठुलो कुरो हो र? आफै हिँडेर गएको भए पो ठुलो हुनु भन्नु त, हावाजहाजले उडाएको त हो नि। त्यसले गर्दाखेरि मान्छे ठुलो ठुलो र सानोको कुरा हुँदैन। परमेश्वरलाई ठुलो मान्छे चाहिएको छैन, परमेश्वरलाई सानो मान्छे चाहिएको छैन, परमेश्वरलाई आज्ञाकारी मान्छे चाहिएको छ। हालेलुया। त त्यसो हुँदा मैले अघि भन्दै थिएँ, पञ्चदलीय सेवकहरूलाई कसैलाई प्रेरितको वरदान दिएको छ, कसैलाई अगमवक्ताको वरदान दिएको छ, कसैलाई प्रचारकको वरदान दिएको छ, कसैलाई पास्टरको वरदान दिएको छ, कसैलाई बाइबल शिक्षकको वरदान दिएको छ। अनि तर जम्मै वरदानहरू मिलेर बनाउनु पर्ने नक्सा चाहिँ एक्लेसिया हो। अनि त्यो एक्लेसिया चाहिँ वरदानहरूको प्रयोगबाट बनिन्छ, मान्छेको थुप्रोबाट होइन। सबले यसो गर्दै गर्नुहोस् त, मण्डली वरदानहरूबाट बनिन्छ, मासुको पोकाबाट होइन। कोही कोही बेला मण्डलीमा मासुको पोका पुरा थुप्रिन्छ, ताली बजाउँदा बजाउँदै अनि त्यति सुते मात्रै त हुने नि। जसले दसवंश दिएको छैन उसैले ट्रेजरलाई बेसी न्यु खोज्छ। अनि त्यो मासुको पोका मात्रै हो, वरदान होइन त्यो। अब बिचरा पास्टर निकाल्नु पनि भएको छैन, त्यो भालुको कनपट हो। पास्टरले यसरी प्रार्थना चाहिँ गर्दै गर्नुहुन्छ, प्रभु कुनै पनि अचम्मको पास्टर आएर लगिदिए पनि हुने। भालुको कनपट भइरहेछ, त्यो आएर केही फाइदै छैन मण्डलीमा। त्यस्तो पनि भइरहेको रहेछ कतिवटा पास्टर। कोही कोही चाहिँ बप्तिस्मा लिएको अरे, बप्तिस्मा त लिएछ तर बप्तिस्मा लिएको होइन रहेछ, ऊ भिजेको मात्रै हो। मैले एक ठाउँमा एकजना बहिनी भेटेँ यस्तै सेवकाईमा, अन्त बाहिर आउनु बित्तिकै एकछिन ब्रेक भएको बेलामा बाहिर निस्किया, अङ्कल मलाई पुरा अशान्ति हुन्छ भने। अनि मैले अनुहार हेरेँ, तिमी विश्वासी हो? हजुर म विश्वासी नै हो। किन अशान्ति भएको? खै के हो थाहा छैन। अनि तिम्रो सासू छ? सोधेँ। होइन, मेरो श्रीमान म नानी मात्रै छ। कति वर्षको नानी छ? 6 वर्षको। श्रीमानले यस्तो ल्याउँछ पैसा बेलुका ल्याउँछ। के को अशान्ति भयो फेरि? खै कुनै के हो? अनि मैले भने तिमी ग्रहण गरेको? ग्रहण भनेको के हो अङ्कल? बप्तिस्मा लिएको? बप्तिस्मा त लिएको नि, कति भयो? 20 वर्ष भयो अरे बप्तिस्मा लिएको। ग्रहणै गरिकन नगरिकन बप्तिस्मा लिएछ फेरि उसले। अनि मैले भने तिमीलाई पास्टरले नदीमा नुहाउनु सघाएछ, त्यति नै। तिमीले बप्तिस्मा लिएको होइन नि त्यो, तिमी कुरै नबुझेको त्यो नुहाएको मात्रै हो नि। त्यसले गर्दाखेरि बप्तिस्मा दिने पास्टरले पनि होसियार साथ दियोस्, सङ्ख्या बढाउने हिसाबले ठ्याक्कै नगरोस्। जुन पास्टरको टाउको दुखेको छैन उसले अर्थ न व्रतको मान्छेले बप्तिस्मा दियो, टाउको दुख्न थालिहाल्छ। प्रभुलाई पाएको मान्छेलाई पो बप्तिस्मा दिनुपर्छ त। त्यसले गर्दाखेरि कतिवटा मण्डली किन दह्रो भएको छैन, काम चाहिँ त्यहाँबाट सुरु भएको छ, काम त्यहाँबाट सुरु भएको छ। त्यसले गर्दाखेरि हामी परमेश्वरको मण्डलीलाई खेलाइची गर्ने छैनौँ। हालेलुया। सबले हात हल्लाउँदै भन्नुहोस्, हालेलुया, हालेलुया। हामी के गर्ने छैनौँ? परमेश्वरको मण्डलीलाई हामी के गर्ने छैनौँ? खेलाइची गर्ने छैनौँ। हामी एकदमै सिरियस हुने हो परमेश्वरको राज्यमा। सङ्ख्या बढाउने काम गर्नु आवश्यकता छैन हामीलाई।
परमेश्वरले चाह्यो भने सङ्ख्या त आफै बढिहाल्छ, तर गुणले भरिएको मान्छे परमेश्वरले बढाउँदै हुनुहुन्छ। त त्यसले गर्दाखेरि अहिले हामीले के हेर्न खोजिरहेको छ भने अहिलेको लास्ट टपिकमा परमेश्वरले हामीलाई मण्डली बनाउनु भन्नुभएको छ। तर मण्डली चाहिँ युद्ध यात्रा जस्तो मात्रै नभएर मण्डली चाहिँ घर जस्तो पनि हुनुपर्छ अरे। कस्तो अरे? घर जस्तो पनि हुनुपर्छ। घर भन्ने शब्दबाट नै म तपाईँसँग बोलिराखेको छु। तर मेरो प्रश्नको उत्तर तपाईँ दिनुहोस् त एउटा। घर चाहिँ नि धुरीबाट थाल्छ कि जगबाट? त्यो त लाठीले पनि जान्दछ। घर त जगबाटै थाल्छ, कहिले पनि धुरीबाट त थाल्दैन। त त्यसो हो भने घर जगबाट नै थाल्छ भने बाइबलले भनेको जग चाहिँ, जगमा चाहिँ कुन वरदान छ त भनेर प्रश्न गर्नुपर्छ। छेउको साथीलाई घोचेर सोधिदिनुहोस् त, बाइबलमा कुन ठाउँमा लेखेको छ जग भनेको के हो? तिमीलाई थाहा छ? छैन भने उतैतिर हेर। हालेलुया। त्यसो भए इफिसी 2 अध्यायको 20 पद खोलेर पढिदिनुहोस् त। छिट्टो पढ्ने भाइ यहाँ रहेछ, मलाई खुसी लाग्यो। बाइबल छिट्टो खोल्ने वरदान पनि हुँदो रहेछ। इफिसी 2:20 पदमा त्यहाँ जग भन्ने शब्द आएको छ।
त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गे हुनुहुन्छ।
फेरि एकपल्ट पढ्नुहोस् त बिस्तारो।
त्यो घराना प्रेरितहरू
त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ।
र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गा हुनुहुन्छ।
ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। अनि इफिसी 2:20 पदमा दुईवटा वरदानको बारेमा लेखिएको रहेछ। दुईवटा वरदान, प्रभु येशू ख्रीष्टलाई चाहिँ कुने ढुङ्गा भनिएको छ। अनि कुने ढुङ्गा नराखेको घर बाङ्गो हुन्छ भनेर अरूलाई नसोध्नु, मलाई सोध्नु। सिलगढीको घर मेरो राम्रै छ, तर दार्जिलिङमा मेरो एउटा घर छ। चित्त नबुझी नबुझी मैले लामो समय बिताएँ त्यो घरमा, ट्याक्कै चित्त बुझेन। कहीँ कतैबाट फर्केर आउँदाखेरि मेरो घरको त्यो, अब यता नेपालमा त ढोका भन्छ, हाम्रो त दार्जिलिङमा दैलो भन्छ। त्यो दैलो चाहिँ जहिले पनि त्यो चुक्कुल लागेर पनि फाँका बसिरहने, ढ्याप्प नहुने खालको नि हाम्रो ढोका। कति ठेल्दा पनि कहिलेसम्म ठेली बस्नु, चुक्कुल त लागेको छ तर फाँका परेको छ। अनि मैले मेरो श्रीमतीलाई सोधेँ, अनि उसको र मेरो साइनो त्यस्तै हो। अब मैले उसलाई सोद्धा पहिला मन्जुलको आमा भन्थे, पछि सौरभ पनि जन्म्यो, मन्जुल र सौरभको आमा लामो भयो सम्बन्ध। म चाहिँ यसो अरूको घर सोधेर हेरेको त अरू र हौको सर्दो रहेछ। मेरो पाला औ गरेको, यो हौ अरे। हामी औ र हौको कुरा मिल्यो। यो दैलो के भएको भन त, किन यो बाङ्गोको बाङ्गै छ यो दैलो? ए आफू घरमा बस्दैन, यहाँ कम्प्लेन गर्छ भन्छ। अब कम्प्लेन त गर्नै पर्यो नि त, यो दैलो बाङ्गो छ नि त, मैले देखेको दैलो बाङ्गो छ, यो ढ्याप्पै हुनुपर्ने। तपाईँलाई के थाहा भन न त, र त सोधेको। पहिला फल्ना फल्ना मिस्त्री आएको थियो नि, मैले एकछिन सम्झिनु पर्ला त, मिस्त्री त कति आयो आयो, एउटा मिस्त्रीको नाम भने फल्ना फल्ना मिस्त्री आएको थियो। अनि उनले त्यो घरको जग बसाल्दाखेरि कोनिया भन्ने हाल्छ नि भनेर, ऊ त मिस्त्रीको छोरी त उसलाई कुरो आइहाल्छ, मलाई त आउँदैन। कोनिया भन्ने हुँदो रहेछ, यस्तो परेको हाल्दाखेरि बाङ्गो राखेको उसले देखेको रहेछ। त्यो कोनिया बाङ्गो राखेपछि त घरै बाङ्गो हुँदो रहेछ नि त। अहिलेसम्म त्यो घर सिधा भएको छैन। सुरुमै मिस्त्रीले कोनिया बाङ्गो राखेछ।
अब त्यो बाङ्गो घरमा कति साल बसे, तर अब मेरो घर बाङ्गो, बाङ्गोको बाङ्गै छ, सिधा भएन। नातु काठको घर त बाङ्गो भयो भयो, पृथ्वीको त्यो कुहेरै जान्छ। तर स्वर्गबाट पठाइएको मण्डली चाहिँ बाङ्गो भयो भनेदेखि चाहिँ कति साह्रो बिग्रिन्छ त। स्वर्गबाट पठाइएको मण्डलीको घर चाहिँ बाङ्गो भयो भने ठुलो क्षति हुन्छ, सारा नेपाललाई क्षति हुन्छ, सारा भारतलाई क्षति हुन्छ, सारा पृथ्वीलाई क्षति हुन्छ। कोनिया चाहिँ ठिकसँग लगाएकै हुनुपर्छ। अब छेउको साथीलाई भन्नुहोस् त, हेलो साथी, तिम्रो जीवनमा कोनिया ठिकै लागेको छ क्या
हेलो साथी, तिम्रो जीवनमा कुनै ठिकै लागेको छ क्या?
भन्नुहोस् न। मैले हेर्दा त
मैले हेर्दा त।
मेरो आँखा कि तिमी त्यस्तो। अब कुरा चाहिँ यहाँ के हो भने नि, त्यो कुने ढुङ्गा कोनिया चाहिँ ठिक लगायो भने नि घर सिधा हुँदो रहेछ। घर सिधा अनि जम्मा अरू कुरो बस्दै बस्दै जाँदाखेरि त्यो सजिलो मिल्दै जान्छ। ठिकसँग जग बसाएको छ भनेदेखि चाहिँ अरू कुरा मिल्दै जान्छ, इँटा मिल्दै जान्छ। त्यसको झ्यालहरू बनाउने बेलामा, भेन्टिलेसन बनाउने सबै ठिकसँग मिल्छ। अनि हाम्रो पवित्र आत्मा परमेश्वर चाहिँ इन्जिनियर हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरलाई हामी एक बार ताली बजाएर हामी त्यसलाई धन्यवाद गर्नुपर्छ। तपाईँ र मैले मण्डली सुरु गर्नुभन्दा अगाडि पवित्र आत्मा परमेश्वर इन्जिनियरलाई नै सोध्नुपर्ने हुन्छ, तल गाउँको बुढा बाउलाई होइन। पवित्र आत्मा परमेश्वरलाई सोध्नुपर्छ, किन उहाँ इन्जिनियर हुनुहुन्छ, उहाँले कोनिया लाउन जान्नुहुन्छ, अनि कति बेला कुन कतिवटा इँटा लाग्नुपर्छ त्यो पवित्र आत्मा परमेश्वरलाई राम्ररी थाहा छ। त्यसले गर्दाखेरि मण्डली चाहिँ पृथ्वीको घर होइन, मण्डली त स्वर्गीय घरको एउटा प्रतिनिधि भएको कारणले तपाईँ र मैले कोसिस गर्नु हुँदैन मण्डली बनाउनु, त्यो त पवित्र आत्मा परमेश्वरले बनाउनुहुन्छ, हेड मिस्त्री उहाँ नै हुनुहुन्छ। तपाईँ र म त सहयोगी मिस्त्री मात्रै हो। उहाँले काटिदे काटिदिने, मार्तोल दे मार्तोल दिने, अलिकति ठोक ठोकिदिने मात्रै हो। उहाँले भन्नुभएको बेलामा मात्रै ठोक्ने, कोही बेला चाहिँ नभनेको बेलामा ठोक्दा ट्वाक्कै जान्छ फेरि। पवित्र आत्मा परमेश्वरको मण्डली उहाँ आफै बनाउनुहुन्छ। आमेन। त त्यसो भए बाइबलमा एपिसी 2:20 पद, सबले मेरो साथ भन्नुहोस् त, एपिसी 2:20 पदमा पास्टरको जग, प्रचारकको जग, बाइबल शिक्षकको जग, एल्डरको जग, डिकनको जग, आमा झुन्डको प्रेसिडेन्टको जग, युथको लिडरको जग, टिन्सको लिडरको जग, बाल सङ्गतिको लिडरको जग भनेको भए धेरै सुविधा हुन्थ्यो। भनेकै छैन रहेछ, मैले थपेर कहाँ हुन्छ? त्यस्तो कुरा त एपिसी 2:20 पदमा लेखेकै छैन। इभन त्यहाँ पास्टरको जग छैन, झन् टिन्सको जग चाहिँ कसरी हुन्छ, झन् युथको जग कसरी हुन्छ, आमा झुन्डको ग्रुपको जग कसरी हुन्छ? पास्टरको त जग छैन त्यहाँ। त्यहाँ त प्रेरित र अगमवक्ताको जग भनेको छ। सबले यसो गर्दै भन्नुहोस् त, एपिसी 2:20 पदमा मजाले लेखेको रहेछ, प्रेरित र अगमवक्ताको वरदान चल्नुपर्छ अरे हौ, पास्टरको जग चलेर हुँदैन अरे हौ। यो न्यु खोज्ने कुरा किन गरेको? अब बाइबलमा लेखेकै छैन, तपाईँहरू मैले थपेर कहाँ हुन्छ फेरि? त्यस कारणले बाइबलमा जस्तो लेखेको छ त्यसरी नै चल्यो भने परमेश्वरको सिद्ध इच्छा पुरा हुन्छ। त्यसो भए अब नेपालको 7-8वटा जिल्लाहरूबाट परमेश्वरको राज्य द्रुत गतिमा बढ्ने हो भने एपिसी 2:20 पदको आधारमा परमेश्वरले पठाउनु भएको प्रेरित र अगमवक्ता को हो, उनीहरूबाट भइकन यो जग बस्नै पर्छ। धन्य परमेश्वरले मलाई उहाँको आफ्नो सिद्ध इच्छा अनुसार प्रेरितीय वरदानद्वारा यसपालि 17 र 18 2 दिन भए पनि पास्टरको खुट्टा ल्याएको छैन मैले, प्रेरितको वरदानको खुट्टा यहाँबाट हिँड्दैछु म। म पास्टर बोलिराखेको छैन, म प्रेरित बोलिराखेको छु। म पास्टरको वरदान चलाउन सक्दिनँ, म प्रेरितको वरदान चलाउँदैछु। त्यसले गर्दा जग बस्दैछ। अब कुनै पनि अर्को प्रेरित आयो भने ऊबाट अझै दह्रो जग बस्छ। शिष्य मात्रै प्रेरित होइन ल, कुनै न कुनै प्रेरित आउँछ अब फेरि चितवनमा, ऊबाट अझै अर्को स्टेप बढ्छ। स्वीकार गर्नुहोस् उसलाई। प्रेरित भनेको एउटै मात्रै हुँदैन नि फेरि परमेश्वरको राज्यमा। परमेश्वरले त्यस्ता प्रेरितहरू कति जन्माएको छ पृथ्वीमा, अनि तर अहिलेसम्म हामीले चिनेका छैनौँ, त्यसले गर्दाखेरि त्यस्तो भएको हो। तर प्रभुलाई धन्यवाद होस्, परमेश्वरको योजनाबद्ध ढङ्गमा परमेश्वरले काम कुरो गर्नुहुन्छ। बाइबलमा पनि 12वटा प्रेरित मात्रै थिएन, 12जना प्रेरितहरू मात्रै थिएन। 12जना प्रेरितहरू मध्येमा पावल त पर्दैन पनि थियो। प्रभु येशूलाई त देख्दै पनि देखेन पावलले, त दर्शनमा देखेको मात्रै हो, शरीरमा देखेन पावलले, र पनि ऊ प्रेरित भयो। त्यसले गर्दाखेरि कतिवटा टिचिङहरू आउँछ, पहिलो शताब्दीमा मात्रै प्रेरित हुन्थ्यो, आजकल हुँदैन ल। अनि उनलाई भन्नु, परमेश्वरले आफ्नो सिद्धान्त कहिले फेर्दैन ल। तिमीले पो कुरा नबुझेर फेर्यौ त, परमेश्वरले त फेर्नुहुन्न। परमेश्वरले एकपल्ट दिएपछि परमेश्वर चाहिँ लोभी हो, आहा भुल गरेछु, ब्याक पाउँछ। जबसम्म पृथ्वीमा पृथ्वी रहन्छ, जबसम्म पृथ्वीमा मण्डली रहन्छ, तबसम्म प्रेरित रहन्छ, तबसम्म अगमवक्ता पठाइबस्नुहुन्छ। त त्यसले गर्दाखेरि परमेश्वरको घरमा, परमेश्वरको भण्डारमा पास्टरहरू मात्रै छैन, परमेश्वरको भण्डारमा बाइबल टिचर मात्रै छैन, परमेश्वरको भण्डारमा प्रचारकहरू मात्रै छैन, परमेश्वरको भण्डारमा प्रेरित र अगमवक्ता पनि छ। सबले टाउको हल्लाउँदै हुनुहोस् त, परमेश्वरको भण्डारमा प्रेरित र अगमवक्ताहरू पनि छ। के ठेक्का म टाउको हल्लाउने पो हो कि बा? चेक गर्दै जानुहोस्, कतङ्काल परमेश्वरले मलाई प्रेरितको सेवकाई दिनुभयो भने आनन्द साथ स्वीकार गर्नुहोस्। तर रिस्की छ यो काम, काम चाहिँ तर रिस्की हो, काम अलिकति रिस्की छ। प्रेरितको सेवकाई भएको कारणले कोही कोही बेला यस्तो पनि फेस गर्नुपर्छ। एकपल्ट दार्जिलिङको रिम्बिक भन्ने ठाउँमा सेवकाई गर्दै गएको एउटा लाइब्रेरियनले प्रभुलाई पायो, राईगाउँ भन्ने ठाउँमा। अनि 3 महिनाको बादमा त्यो लाइब्रेरियन पढेको मान्छे बित्यो। उसको 2 तला घर थियो। अनि म त सेवकाईमा जाँदाखेरि मेरो असिस्टेन्ट पास्टर चाहिँ फ्युनरल सर्भिसमा गएछ, म भनेर उसले माग चुटाइ खाएछ, म त थिइनँ। अनि 1 महिनाको बादमा शान्त त्यो लाइब्रेरियनको मिसेस चाहिँ कमला कमला भन्थ्यो, किचनमा कुनै के गर्दै थियो। त्यो सेतो भेस्ट लगाउनेले आएर मलाई हेऱ्यो। म एउटा कोठामा म आराम गरिराखेको थिएँ, उतापट्टि 5जना भजन गाउँदै थियो, गीत परमेश्वरको भजन गाउँदै थियो। अनि कमलालाई, ए कमला कमला भित्र के गरेको? हाम्रो भजन गाएको। त्यो भित्र सुत्ने चाहिँ को? हाम्रो पास्टर। मलाई नै खोजेको रहेछ। रातको 8 बजेको थियो, ढोक बाहिरपट्टि ढकढकायो, तँ पास्टर तँ त्यहाँबाट निस्की ढाप। काठको घर भत्किनु आँटिसक्यो। घर भत्किनुभन्दा म भत्केको राम्रो भनेर म निस्केँ। मलाई निकाल्नु खोजेको, सट्टै निस्केको, कोठाबाट निस्केँ, जुत्ता त्यहीँ छोडेको छु, कोट छोडेको छु, कोटभित्र 2200 पैसा पनि छोडेँ। अनि तिनीहरू बाहिर निस्की भनेपछि निस्किनु त पर्यो, बाहिर निस्किँदै थिएँ, भरे त त्यो एक ग्रुप केटाहरू रहेछ, गरङ रङ रङ र पस्यो, मलाई छुँदै पस्यो। अनि काठको घर 2 तला, तल झरेर त्यो आग्लो भन्छ, काठको चुकुल हुँदैन, यस्तो गरेर म चाहिँ खाली खुट्टा ड्याप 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 कति कुद्नु त सकिनँ म, खाली खुट्टा हिँड्ने बानी थिएन।
गएर तल शिव होटल भन्छ, होटलमा गएर म त्यहाँनिर होटल रुम मागेँ। तर माथि चाहिँ के सम्झेछ उनीहरूले मलाई, त्यो घरको सानो केटा सम्झेछ क्या हो छोरो। म त निस्किहालेँ। अनि शिव होटलमा होटलको नियमअनुसार जहिले पनि त्यहाँ रेजिस्ट्रेसन हुन्छ, त्यहाँ रेजिस्टर मेन्टेन हुन्छ, कहाँबाट आएको कहाँ जाने भन्ने सोध्छ। त्यो सब सोधेन, खुट्टा धरी हेरेन म्यानेजरले, सिधै रुम दियो। अनि रुममा गएर प्रार्थना गर्दै गर्दाखेरि एकछिन बादमा त्यो ग्रुप केटाहरू आयो, टुरिस्टहरू पनि बसेर, म पनि थिएँ। कुनै के कुनै कुनै के धुर्ब शिष्य कुनै के कुनै के यसलाई मार्छु। 3 बजी राति सुने मैले, 3 बजी चाहिँ फेरि घेरेर मलाई मार्ने भयो। अनि त्यसपछि 11 बजी र 12 बजीको बिचमा मैले म्यानेजरलाई भने तपाईँको रुमको रेन्ट लिनुहोस्, यो म यहाँ बस्दिनँ, मलाई एउटा मोमबत्ती दिनुहोस् भने। अनि बिचराले थाहा भएछ यो केटालाई मार्ने रहेछ, बरु मोमबत्ती दिएकै राम्रो। उसले पनि मोमबत्ती दियो, पैसा लिएन। अनि मेरो पालो मोमबत्ती बालेर बाहिर आएँ। त्यो बजारको कुकुरलाई मैले के गरेको थिएँ, 12-13वटा कुकुरले घेरेर बिजोग छ मलाई। मान्छेबाट त भागे भागे, कुकुरले मलाई घेरेर, त्यहाँदेखि खाली खुट्टा हिँडेर पर एउटा बस्तीमा आएर एउटा बोजूलाई मैले एउटा बोतल मागेँ, बोतलमा मर्तेल मागेँ, अनि मैले पैसा पनि दिएँ, मर्तेलको पैसा बोजूले पुल्टो बनाइदियो। धन्न खाली खुट्टा हेरेन बोजूले मलाई मेरो खुट्टा हेरेन, जुत्ता छैन त्यहाँनिर, किनभने भागेको मान्छेको कहाँको जुत्ता खोजिन्छ र। अनि त्यो पुल्टो बालेर म भजन गाउँदै गाउँदै तल गएको त अघि म हाम्रो टिम पनि 5जना दानियल भन्नेको घरमा गएर मलाई खोज्दै खोज्दै राति आउँदै रहेछ। राति 1 र 2 बजीको बिचमा मलाई खोज्दै आउँदै रहेछ पुल्टो बालेर। त्यसपछि मलाई भेट्यो, त्यसपछि गएर दानियलको घर अनि बात गर्दा गर्दा 5 बजिहाल्यो, सुत्ने त कुरा आएन। जब जब परमेश्वरले तपाईँलाई प्रेरितको वरदान दिनुहुन्छ नि, कोही कोही बेला अनुग्रह गर्नुहुन्छ तपाईँलाई परमेश्वरले जुत्ता नलगाउने अनुग्रह, त्यो प्रकारको अनुग्रह पनि थाप्नको लागि रेडी हुनुहुन्छ। कोही कोही बेला हाइटेक लगाउन दिन्छ भने कोही बेला खुट्टा टेक पनि हुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले यो यी पारा पाराको स्थितिबाट अर्को एउटा ठाउँमा आरुबट्टे भन्ने ठाउँमा सेवकाई गर्नु गएको, दुईजना राई खानले प्रभुलाई पायो। अनि त्यो चाहिँ हाम्रै गाउँको अलिक पारिपट्टि हो। तिनीहरूले मलाई चिठी काटेर बोलायो, समाज घरले चिठी काटेर बोलायो। अनि चिठी काटेर बोलाउँदाखेरि म त राम्रै मलाई निमन्त्रणा दियो भनेर त चटक चिटिक भएर गएको त अचम्म ठुलो गेटमा मलाई पर्खिराखेको रहेछ। अल्गो न अल्गो मान्छेले मलाई स्वागत जनाएको अरे। आइस, म खुसीले भजन गाएँ भन्नु सक्दिनँ। त्यहाँदेखि भित्र लगेर त्यहाँ हाम्रो विश्वासीहरू पनि राखेको रहेछ। अनि उनीहरूको हातमा नाङ्गो खुकुरी थियो, टिलिक टिलिक टल्काउँछ मेरै आँखाको अगाडि। तर धन्न ठन्डा महिनाको टाइम थियो, लामो मफलर चाहिँ बोकेर गएको थियो यसरी, कतङ्काले हिर्काइहाल्यो भने भुवाक मात्रै गरोस्। जिन्दगीमा किसिम किसिमको अनुभव हुन्छ। जीवनमा सेवकाई गर्दाखेरि सधैँ केएफसी खानु पाउँदैन, कोही बेला यो स्थितिको पनि सम्हाल्नुपर्छ, तर परमेश्वरको जित हुन्छ। हालेलुया। मैले तपाईँलाई के बताउँदै थिएँ भने प्रेरित र अगमवक्ताको सेवकाई चाहिँ रिस्की पनि हुन्छ, रिस्की पनि हुनसक्छ। अनि रिस्की भयो भन्दैमा भाग्ने कुरा आउँदैन, किनभने हाम्रो जीवन मान्छेको हातमा छैन, परमेश्वरको हातमा छ। परमेश्वरले हिसाब राख्न जान्नुहुन्छ। प्रभुको दास पावल पनि धन्य पास्टर थिएन। पास्टर नभएको कारणले नै, पास्टर भएको भए उनले एन्टियोको मण्डली चलाएरै चलाएरै चलाएर बुढो भएर मर्ने थियो। अनि लिस्त्राकोहरू नरकमा जाने थियो, आइकोनियमकोहरू नरकमा जाने थियो, थेसलोनिकी नरकमा जाने थियो, फिलाडेल्फियाले प्रभु मण्डली स्थापना हुने थिएन, अनि रोम र स्पेनले प्रभुलाई पाउने थिएन। तर पावललाई परमेश्वरले जानी जानी पास्टर हुन दिनु भएन। पावललाई परमेश्वरले जानी जानी पास्टर हुन दिनु भएन, किनभने त्यो फिलिप्पीको मण्डली, मेसेडोनियाको मण्डली स्थापना हुनुपर्छ, नरक जानु हुँदैन, परमेश्वरलाई थाहा थियो। यसले गर्दा पावललाई परमेश्वरले पास्टरको वरदान दिनु भएन। सबले यसो गर्दै भन्नुहोस् त, पावललाई परमेश्वरले जानी जानी पास्टरको वरदान दिनु भएन, किनभने पावलको पनि ठेगान थिएन, मान्छे त हो। परमेश्वरले नै त्यो वरदानै दिनु भएन, पास्टरको वरदानै दिनु भएन। त्यसरी नै शिष्यलाई पनि परमेश्वरले पास्टरको वरदानै दिनु भएन। अहिले मैले कुरा बुझेँ किन मलाई परमेश्वरले पास्टर भइसकेर पनि किन निकाल्नु भयो भने अहिले मैले कुरा बुझ्दैछु। किनभनेदेखि त्यो दार्जिलिङकोहरूले मात्रै कुरा बुझेर हुँदैन रहेछ। यो त काठमाडौँले पनि बुझ्नुपर्ने रहेछ, पोखराले पनि बुझ्नुपर्छ, सान्दाले पनि बुझ्नु पर्दो रहेछ, जलकेली पोखरीले पनि बुझ्नु पर्दो रहेछ, नुवाकोटले पनि बुझ्नु पर्दो रहेछ, दाङकोले पनि बुझ्नु पर्ने रहेछ, त्यो बाहुनडाङ्गीले पनि कुरा बुझ्नु रहेछ, नि उता लेटाङले पनि कुरा बुझ्नुपर्ने रहेछ, पत्रीले पनि बुझ्नुपर्छ, झापाले पनि बुझ्नुपर्छ, झिझीले पनि बुझ्नुपर्ने रहेछ, नेपालको सबै कुना कप्चाले कुरा बुझ्नुपर्छ भनेर नै परमेश्वरले शिष्यलाई पास्टर हुन दिनु भएन।
पत्री मेरो घर पत्रीको उसले चाहिँ कपडा घर पत्रीको चामल मिलबाट चामल लिएर आउँछ।
यदि म पास्टर भएको भए यति बेला मण्डली 90 घरदेखि लिएर 200, 200देखि लिएर 2000, 2000देखि लिएर 5000 गर्दै त्यो घेरिएर दशंशले खाएर पुरिएर टङ। अनि त्यसले गर्दाखेरि पनि त्यो नमरोस् भनेर नि परमेश्वरले मलाई पास्टर हुन दिनुभयो। हालेलुया। प्रेरितको वरदान त्यस्तो हुन्छ। प्रेरित एक ठाउँमा बस्नु पाउँदैन, प्रेरित एक ठाउँमा बस्नु पाउँदैन, त्यो वरदानै त्यस्तो। पावल एक ठाउँमा बस्नु पाएन, वरदानै त्यस्तो। पावललाई त झन् लिस्त्रामा भन्ने ठाउँमा घिस्याएर लग्यो, मर्नुको तालमा भयो, रगत चरी भयो, लुगा फाट्यो। पावल अरू कारणले होइन, प्रेरितको वरदानको कारणले लुगा फाट्यो उसको, वरदानको कारणले लुगा पनि फाट्यो, चुटाइ खायो पावलले वरदानको कारणले। ओ प्रभुलाई धन्यवाद होस्। तपाईँले अब प्रेरितको वरदान माग्छ कि माग्दैन थाहा भएन मलाई, तर न त्यो शरीर हो, यो फाटेर यो रगत बगेर केही ठुलो कुरो हुँदैन, आत्मा दह्रो छ। हालेलुया, हालेलुया। यस्तो परमेश्वर चाहिँ प्रेरित र अगमवक्ताहरूको जगमाथि चाहिँ मण्डली खडा गर्नुहुने रहेछ। हालेलुया।
हालेलुया।
के माथि खडा गर्नुहुन्छ अरे?
प्रेरित र अगमवक्ता।
प्रेरित र अगमवक्ताको जगमाथि चाहिँ। त्यसले गर्दा तपाईँको विश्वास दह्रो हुनको लागि प्रेरित र अगमवक्ताले तपाईँको लागि प्रार्थना गरेको हुनुपर्छ। प्रेरित र अगमवक्ताले तपाईँको घरमा चियाइ नखाए तापनि कमसेकम तपाईँको डाइनिङ हल यसो हेरेको हुनुपर्छ। खानु चाहिँ आउँदैन, म भ्याउने पनि होइन। प्रेरित अगमवक्ताले तपाईँको लागि प्रार्थना गरेको हुनुपर्छ। प्रेरित अगमवक्ता तपाईँसँग गफ गरेको हुनुपर्छ, किनभने त्यो वरदान बग्छ। पास्टरबाट पास्टरको वरदान बग्छ, प्रेरितबाट प्रेरितकै वरदान बग्छ। वरदान बेग्लै बेग्लै भएको कारणले बेग्लै बेग्लै अभिषेक बग्छ। र त्यसले गर्दाखेरि यो छुट्याउनु धेरैपल्ट गाह्रो भइराखेको छ, किनभने यो मैले तपाईँलाई अलिकति छुर्पी जस्तो कुरा दिँदैछु। यो कटेज मिटिङमा बोल्नुपर्ने कुरा बोलिराखेको छैन मैले। ओके, सबले यसो गर्दै भन्नुहोस् त, अगमवक्ता चिन्नको लागि पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि 11 सम्म 9वटा वरदान छ। त्यो 9वटा वरदानहरूमध्ये कुनै व्यक्तिमा ज्ञानको वचनको वरदान छ भने, बुद्धिको वचनको वरदान छ भने, आत्माहरू छुट्याउने वरदान छ भने, त्यसमाथि पनि अगमवाणी पनि बोल्छ भने त्यो मान्छे प्रेरित होइन, अगमवक्ता हो। त्यो अगमवक्ता हो। अब अगमवक्ता कस्तो हुन्छ भन्दाखेरि हिजो पनि मैले तपाईँलाई बताएँ, अगमवक्ता प्रेरित 15 अध्यायको 32 पदमा यहुदा पास्टर होइन, सिलास पास्टर होइन, अगमवक्ता भनेर त्यहाँ लेखेको छ। किनभने यो यहुदा र सिलासले चाहिँ के गर्थ्यो भन्दा उता अगबस भन्ने पनि पास्टर होइन, प्रेरित पनि होइन, अगबस अगमवक्ता नै लेखेको छ। परमेश्वरले जसलाई अगमवक्ता भन्छ उसलाई मान्छेले प्रेरित भने पनि ऊ अगमवक्तै हो, मान्छेले पास्टर भने पनि ऊ अगमवक्ता नै हो। अगमवक्ताको वरदान चाहिँ कस्तो हुन्छ भन्दा अलिकति बता, मसँग एकजना अगमवक्ता सधैँ हिँड्ने गर्थ्यो, अहिले बित्नुभयो, यङ केटा, कान्छे भुटिया भन्ने एकजना अगमवक्ता थियो सिक्किममा। अनि अजय लम्जेल आँखा नभएको एउटा गिटारिस्ट छ, यतातिर आएको छ कि छैन याद भएन मलाई, आएको छ अजय लम्जेल? ओके। रोङ्गो भन्ने ठाउँमा चाहिँ हामी गएको थियौँ। अजय लम्जेल फेमस गिटारिस्ट, गिटार पनि यसरी बजाउँदैन नि उसले त, यसरी बजाउँछ नि त, माथिबाट बजाउँछ। अनि ऊ पनि अजय लम्जेलको फेमबाट, प्रसिद्धिबाट गाउँघरको मान्छेहरू यति बिघ्न भेला भयो। अनि अजयले माथिबाट गिटार बजायो, गाउँघरको मान्छे भेला भयो। अनि अजयले गिटार बजाउनु छोडेपछि मलाई प्रचार गर्न दियो। मैले नन क्रिस्चियन प्रभुलाई नपाएको मान्छेलाई सुसमाचार प्रचार गरेँ। त्यसपछि प्रार्थनाको लागि मानिसहरू आए, मैले प्रार्थना गरिनँ, किन अगमवक्ता छँदैछ, उसको आफ्नो वरदान चलाउँछ। मैले भने अगमवक्ता भाइ कान्छे, अब प्रचार गरे, मेरो वरदान चलाए, अब प्रार्थना गर तिमी, किन तिम्रो प्रार्थनाको वरदान हो। अनि उसले प्रार्थना गर्न थाल्यो। प्रार्थना गर्दै गर्दै धेरैजनाको रोगी बिमारीको कुरा आउनु थाल्यो। अनि त्यसपछि एउटा चाहिँ मलाई थाहा छ, उसले अगमबानी गर्दै गर्दा यो भिडमा एकजना भाइ परमेश्वरको आत्माले मलाई देखाउँदै हुनुहुन्छ, तपाईँको नाउँ मदन हो, मदन अगाडि आउनुहोस्, मदन तपाईँको समस्या छ, अनि त्यो समस्या चाहिँ तपाईँको टाउको पछाडिपट्टि एउटा पोका छ, अनि त्यो पोका परमेश्वरले जाति पार्न चाहनुहुँदैछ, मदन भन्ने भाइ अगाडि आउनुहोस् भन्यो। अनि प्रार्थना सकियो। त्यसपछि भरे उतापट्टि खाना खाने बेलामा डाइनिङ हलमा यतापट्टिको चौकीमा कुर्सीमा म थिएँ, अर्कोपट्टिको कुर्सीमा क्रिस्चियन होइन रहेछ त्यो मान्छे, सत्सङ्गको गुरु रहेछ, मसँगै भात खाँदै रहेछ। अनि उनले मलाई के भन्यो भने, सर हजुर तपाईँहरूको त छ्याछ्याती हुँदो रहेछ नि है। हजुर छ्याछ्याती त हामी विश्वासीले चलाउँदैन। अनि मैले यसो अनुमान गरेँ यो मान्छे विश्वासी होइन रहेछ, मसँग भात खाने सत्सङ्गको गुरु रहेछ। अनि के भयो छ्याछ्याती भनेको त, होइन तपाईँको साथीले अघि माथिबाट छ्याछ्याती कुरा भन्यो नि, त्यो मदन भन्ने लठुवा आएन नि, त्यसलाई म चिन्छु नि, त्यसको पोका यस्तो पोका छ नि, आएको भए जाति हुन्थ्यो होला नि। सत्सङ्गको गुरुले भनेको त्यो मदन त्यहाँ थिएछ, त्यो अटेरी आएन अरे। मैले भनेको होइन, त्यो मान्छेले भनेको त्यो अटेरी अरे। प्रार्थनामा बोलाउँदा त्यो मदन आएन अरे। हेर्नुहोस्, अगमवक्ताले चाहिँ नि, अगमवक्ताले चाहिँ आँखा, बाहिरी आँखाले देखेर होइन, भित्री आँखाबाट ज्ञानको वचनको वरदान चल्न थालेपछि कतिजनाको सुर्तीको बट्टा पनि देख्नु थाल्छ। त्यो चाहिँ ज्ञानको वचनको वरदानद्वारा देखेको हो। त त्यस्तो वरदान भएको मान्छे चाहिँ पास्टर होइन, अगमवक्ता हो। अनि त्यसले गर्दाखेरि अहिले आप लुका भन्ने एकजना नाइजेरियामा अगमवक्ता हुनुहुन्छ। तपाईँले लगाएको मोजा चाहिँ मोजाको तल्लो भएको चाहिँ कालो छ भनेर पनि देख्छ फेरि। त्यसले गर्दाखेरि यो चाहिँ माथिबाट दिएको ज्ञानको वचनको वरदान हो। अनि बुद्धिको वचनको वरदान चाहिँ तपाईँको केही कुरो हरायो अनि कहाँनिर छ, कोबाट पाउँछ, त्यो चाहिँ बुद्धिको वचनको वरदान हो। त्यो चाहिँ आत्माहरू छुट्याउने वरदान चाहिँ आत्माको दुनियाँ, अब व्याख्या गर्न भ्याउँदैन म। त्यसले चाहिँ शरीरको दुनियाँ देखाउँदैन, आत्माको दुनियाँले। आत्मा छुट्याउने वरदान चाहिँ तिनवटा हुन्छ। एउटा चाहिँ स्वर्ग देख्छ, परमेश्वर देख्छ, एउटा चाहिँ नरक देख्छ, शैतान देख्छ, अनि एउटा चाहिँ मान्छेको आत्मा। यो चाहिँ आत्मा छुट्याउने वरदान हो। त्यो चाहिँ अगमवक्तामा हुन्छ, त्यो चाहिँ मागेर हुँदैन, परमेश्वरले दिएर हुन्छ। सबैले नपाएको कारण चाहिँ यो हो, ऊ अगमवक्ताको वरदानै छैन, किन पाउँछ उसले? मैले पाइनँ, मैले पनि मागेँ प्रभुलाई त्यस्तो खालको वरदान, मैले पाइनँ। प्रभुले भन्यो तेरोमा अर्कै वरदान छँदैछ, मैले तँलाई थपेर घमण्डी किन बनाउनु? जम्मै वरदान पायो भने म पनि घमण्डी हुने रहेछु नि त। त त्यसले गर्दा परमेश्वरले मलाई अगमवक्ताको वरदान दिनु भएन।
म ढुक्क छु, मेरो सेवकाई बढिराखेकै छ। म अगमवक्ता नभए पनि म धेरैजनाको प्रार्थना गर्दाखेरि प्रार्थनाको उत्तर भइराखेकै छ र गर्दाखेरि अगमवक्ताको वरदान मलाई दिनु भएन। त त्यसो भए अब चितवनभित्र पनि त्यस्तो अगमवक्ताको वरदान परमेश्वरले दिन चाहनुहुन्छ, तर सबैलाई होइन, कुनै कुनैलाई परमेश्वरले रातको सपनाबाट दिउँसै। अनि यो अगमवादिनीको वरदान भएको दिदी, मैले अघि कुरा गरेँ नि, दिदी एलिसिबा भन्छ, त्यो दिदीलाई तपाईँले हेर्ने इच्छा गर्नुभयो भने कुनै बेला हामी पठाउन सक्छौँ यहाँनिर। त्यो दिदी चाहिँ दिउँसै उनको त्यो मटर बारीमा, सिमी बारीमा मटर सिमी के टिप्नु गएको बेलामा दिउँसो 2 बजी मटर टिप्दै गर्दाखेरि प्रभु येशू आउनुभएछ। दिउँसै मटर बारीमै टिपिदिनु भएछ। अनि यसो प्रभु येशूले मटर टिप्दैछ, फेरि राम्रै मटर टिप्दैछ। अनि प्रभु तपाईँले किन मटर टिप्नु भएको? तैँले एक्लै सकिनस् कि अनि तँलाई मैले सघाएको। त्यो दिन मटर यति टिपेछ, एकछिन बादमा मटर यसो चलाउँदा प्रभु छैन, फेरि मटर चाहिँ यति रहेछ, एक्लैले टिप्दा त्यत्रो हुँदैन। त्यो अगमवक्ताको वरदान भएकोले चाहिँ दिउँसै पनि राम्रै आँखाले प्रभुलाई देख्न सक्छ। त्यो एउटा अलग्गै वरदान हो। त्यो त सबैले पाउँदैन होला सायद, मन नदुखाउनुहोस्। तर कसै कसैले पायो भने आरिस पनि नगर्नुहोस्, परमेश्वरको हातमा छ नि त त्यो। हालेलुया। फेरि भन्नुहोस् त, इफिसी 2:20 पदमा प्रेरित र अगमवक्ताको वरदान रहेछ। त्यो वरदानले मण्डलीको जग बनिने रहेछ, जग बनिने रहेछ। जहाँ जग बनियो त्यो मण्डली बाङ्गो हुँदैन। हालेलुया, हालेलुया। त्यसो भए चितवनमा भएको मण्डली चाहिँ बाङ्गो नहोस् भनेर परमेश्वरले प्रेरित र अगमवक्तालाई पठाउनुहुन्छ। कुनै बेला प्रभुको दास जीवन र ज्योति आयो भने अगमवक्ताको वरदान चल्छ त्यहाँ। कुनै बेला प्रमोद राई आयो भने अगमवक्ताको वरदान चल्छ यहाँ। उनीहरू आओस् कि नआओस्, नबोलाइकन किन आउँछ फेरि? तर उनीहरूलाई म यहाँ पठाउन सक्छु। एउटा प्रोग्राम छ मेरोमा, अनि त्यो प्रोग्रामको नाम हो बाइबल धारा। अनि बाइबल धारा अहिले दाङमा चल्दैछ, बाइबल धारा अब इटरीमा चल्नु आँटेको छ, बाइबल धारा सान्दामा चल्नु आँटेको छ, बाइबल धारा यो कटारे भन्नेमा चलिरहेको छ। यो के जिल्ला हो याद भएन मलाई, सिन्धुलीकै वरिपरि हो। अनि हजुर उदयपुर जिल्लाभित्र पर्छ। बाइबल धारा चल्नु आँटेको छ। बाइबल धारा 17वटा जिल्लामा पुर्याउने इच्छा छ। अनि बाइबल धारा चाहिँ सायद चितवनमा पनि भयो भने 10 जना वक्ता आउँछ, महिनाको एक दिन मात्रै हुन्छ, फ्राइडे लाग्छ। अनि फ्राइडेमा चाहिँ त्यो स्टुडेन्टलाई टिचिङ गरेर शनिबार चाहिँ त्यही चर्चमा बोलेर बेलुकाको बसमा चढ्दाखेरि ऊ आइतबारको चर्च चलाउन घर पुग्न सक्छ। गर्दाखेरि त्यो प्रोग्राममा 10 महिनासम्म लाग्छ, 10 बजीदेखि लाग्छ, 4 बजी सकिन्छ। त्यहाँ भात पाक्दैन, भात घरबाटै खाएर आएको हुनुपर्छ। अनि 4 बजी छुट्टी भएपछि चप्ली लगाएर गइहाल्नुपर्छ, भात पाक्दैन त्यहाँ। अनि दिउँसो त्यो कोअर्डिनेटरले तपाईँले दिएको भेटीद्वारा चिया दियो भने राम्रै हो, बिस्कुट पनि थपिदिनु राम्रै हो। तर कुरा चाहिँ चिया र बिस्कुट खानु आएको होइन, हामी वचन खानु आएको। त्यो प्रोग्राममा हामीले लिस्टमा हालेको हुन्छौँ। नम्बर 1 जीवन राई ज्योति, नम्बर 2 डाक्टर छत्र शोभा पाउल, नम्बर 3 अन्त 33वटा चर्चको ग्रेट पास्टर पिटी भङ्मु क्रिस्चियन फ्यामिली काउन्सिलिङमा चाहिँ पढाउनुहुन्छ, विमल छेत्री इन टाइम हार्भेस्ट पढाउनुहुन्छ, प्रमोद राई वर्सिप पढाउनुहुन्छ, मोजेस सन्यासी क्रिस्चियन लभ पढाउनुहुन्छ। गरेर गरेर 10 जना वक्ता चाहिँ महिनाको एक दिन आउँछ, एक दिनमै क्लास सकिन्छ। 10 जनाले चाहिँ आउँदाखेरि त्यसमा जीवन राई ज्योति, प्रमोद राई पनि आएको कारण उनीहरूको वरदान चाहिँ अपोस्टलिक होइन, प्रोफेटिक भएको कारणले जग अलिक राम्रो, चितवनको जग अझै राम्रो बस्छ। मैले यो नामहरू किन रिकमेन्ड गरेँ? किनभने उनीहरू आउँछै आउँछ यो ठाउँमा। तपाईँले जीवन राई ज्योतिलाई मात्रै एक्लै बोलाउनु पर्यो भने तपाईँले एउटा कन्फरेन्स गर्नुपर्छ। एउटा कन्फरेन्स गर्दा तपाईँलाई 3 लाख लाग्छ। 3 लाख जोड्दा ओर्दा जीवनमा ज्योति आउनु पाउँदैन यहाँ। तर बाइबल धारामा चाहिँ जीवनमा ज्योति फल्ना डेटमा तपाईँको पऱ्यो ल, मैले भन्नु बित्तिकै ऊ आइहाल्छ। यहाँ 3 लाख खाँचै परेन। र त पैसालाई महत्त्व दिनु हुँदैन, हामीले वरदान र समयलाई महत्त्व दिनुपर्छ। हालेलुया, हालेलुया। यो बारेमा म पास्टर पाण्डेज्यूसँग म सल्लाह गरिराखेको हुन्छु, अनि भाइ दानियलसँग सल्लाह गरिराखेको हुन्छु, ज्ञानु अधिकारीजीसित अनि अगुवाहरूसित। उहाँहरूले यो कुरा सल्लाह गरिरहेछ। अगुवाहरूले नै यो कुरा तय गरेछ भोलिको दिनमा चितवनलाई उज्यालो बनाउनको लागि। आमेन। अनि त्यो प्रोग्राम चाहिँ घोडे आन्दोलन होइन, त्यो चाहिँ जिब्रो आन्दोलन हो फेरि। र गर्दा मैले तपाईँसँग यो कुरा सेयर गरेँ, मलाई खुसी लाग्यो, ढुक्क पनि लाग्यो। सबले यसो गर्नुहोस् त, जगमाथि खम्बा हुनुपर्छ। खम्बा भनेको हाम्रो पास्टर हो भन्नुहोस् न। जतिजना पास्टर हुनुहुन्छ नि तपाईँहरू जग होइन, खम्बा हो। खम्बाको त झन् बढी काम छ, बिचरा खम्बा कहिलेदेखि के के थामेको, माया लाग्छ खम्बाहरूलाई। हेर्नुहोस् त, कम्ती लोड थामेको छ यो खम्बाहरूले। पास्टर भनेको वरदान पनि खम्बा नै हो, पुरा लोड थाम्छ बिचराले, सकेकै हो। वरदान भएको कारणले मात्रै सकेको हो, नत्र भने वरदान छैन भने म जस्तै हो भएको छ। मलाई मजा लाग्छ पास्टरको। कतिजना पास्टर हुनुहुन्छ यहाँ? राम्रो लाग्यो, कति गतिलो हातहरू रहेछ। पास्टरको वरदान चाहिँ खम्बा जस्तो हो। अनि पास्टरले चाहिँ धेरै समस्याहरू समाधान, आँधी हुरी बतास तुफानहरू थाम्छ, मण्डलीलाई केयर गर्छ, मण्डलीको घरमा जान्छ। तपाईँले 2 बजी राति बोलाउँदा पनि तपाईँको घरमा पुगेकै छ, अनि तपाईँले अन्डा दिँदा पनि खाएकै छ, बिचरा कहिले नाइ भनेकै छैन। अनि तपाईँ हस्पिटलमा चिटिक्क तन्केको बेलामा पनि आएर कस्तो छौ भन्दा ए हुन्छ तपाईँ। बिचरा पास्टरले कति विघ्न दुःख गरेको छ तपाईँको। अनि तपाईँको शरीरको लागि मात्रै उनी खटेको छैन, तपाईँको आत्माको लागि खटेको छ। पास्टरहरू तपाईँको आत्माको लागि हुन्छ, तपाईँको लागि भनेर शुक्रबारको दिन केही नखाइकन फास्टिङ बसेको छ, अनि वचन पढेको छ। शनिबार 11 बजी त बोल्नुपर्छ, ऊ बटङटङ बोल्नु सक्दैन, पहिले त अध्ययन गर्नु पर्यो, प्रभुसँग बात गर्नु पर्यो। कति विघ्न खटेको छ तपाईँको पास्टर। र त्यसले गर्दाखेरि तपाईँको मण्डलीमा भएको पास्टर चाहिँ तपाईँको मण्डलीको खाँबो हो। उहाँको लागि ताली बजाएर हामी उहाँलाई बधाई चढाउँदछौँ, बधाई चढाउँदछौँ। धेरै कुराहरू उनले झेलेको छ, दुःखको कुराहरू झेलेको छ, सुखको कुराहरू झेलेको छ। बर्थडेमा पनि उनले नै खान्छ, खाएको त कोही गर्नु हुँदैन, राल आइहाल्छ। तर एउटा वार्निङ पास्टरहरूलाई, दया गरिकन बर्थडेको दिन चाहिँ 1.5 घन्टा प्रचार नगर्नु होला, किनभने बोजूको त्यो दाँत छैन र राल बेसी चुन्छ कि। किनभने त्यो केकलाई मात्रै हेरिबस्छ रहेछ बोजूले, केक र नातिलाई, केक र नातिलाई, तपाईँलाई हेर्दैन, न वचन सुन्छ। बोजूले त को को आयो को को आएन मेरो नातिको बर्थडेमा त्यो मात्रै धुन हुन्छ, वचनको धुन हुँदैन। त्यसले गर्दा म पास्टरलाई आग्रह गर्छु, 1.5 घन्टा प्रचार नगर्नु होला, त्यो व्यर्थैमा जान्छ। बरु छिटो छिटो केक काटेर आफू पनि खाऊ सबैले। म चाहिँ 10 र 15 मिनटमा सिद्ध्याइहाल्छु यो बर्थडे बिहा भन्नेहरूमा। कहिले लामो प्रचार हुन्छ, सबै दुलाहा र दुलहीलाई मात्रै हेरिबस्छ, हामीलाई हेर्दैन। जतिसुकै राम्रो टाइ लाउँदा पनि हेर्दैन। झन् वचन त के सुन्थ्यो होला। अस्ति एउटा बिहामा बोलेको 7 मिनटमै सक्दियो लु, कम्ती खुसी भएन त्यो आउनेहरू पनि। प्रभुलाई धन्यवाद होस्। त कोही कोही बेला टेक्निक चलाउनुपर्छ क्या। अनि कुरा चाहिँ के भने पास्टर चाहिँ खम्बा भएको छ, तर खम्बाले मात्रै घर बनिँदैन। सबले भन्नुहोस् त, जग र खम्बाले मात्रै घर बनिँदैन। बिचको ढोका खोइ, ढोका छैन भने नि घरभित्र कहाँबाट पस्नु फेरि?
गर्दा ढोका हुनुपर्छ। प्रेरित 8 अध्यायको 4 र 5 पदमा एउटा वरदान छ। त्यो वरदानको नाम चाहिँ प्रचारकको वरदान हो। अनि प्रचारकको वरदान भनेको चाहिँ ढोका हो। ढोका चाहिँ बन्द हुनु हुँदैन, ढोका चाहिँ खुल्ला हुनुपर्छ। अनि प्रभुलाई धन्यवाद हो। फिलिप भन्ने एउटा मान्छे थियो बाइबलमा, सामरियाभरि सारा जिन्दगीभरि सामरियाभरि सुसमाचार प्रचार गर्यो भन्छ फिलिपले। सबले हात हल्लाउँदै भन्नुहोस् त, फिलिपले सामरियाभरि जिन्दगीभरि सुसमाचार प्रचार गरिरहे। 30,000 भन्दा बढी मान्छे प्रभुमा ल्याए, तापनि फिलिपलाई पास्टर हुने रहर चल्दै चलेन। फिलिपले बढी आत्माहरू ल्यायो तर जिन्दगीमा ऊ पास्टर भएन। किनभने उसलाई राम्ररी थाहा थियो, मेरो वरदान चाहिँ सुसमाचार प्रचार गर्ने हो, मेरो वरदान चाहिँ स्याहार्ने वरदान होइन, मेरो वरदान चाहिँ प्रचार गर्ने वरदान हो। स्याहार्ने वरदान पास्टरको हो, प्रचार गर्ने वरदान चाहिँ प्रचारकको हो। त यो वरदान बुझेर फिलिपले नरक रित्याउने काम गर्यो। हिजो अस्ति म युएसएमा थिएँ, युएसएको नर्थ क्यारोलाइनाको चार्लोट भन्ने ठाउँमा थिएँ। त्यही ठाउँमा चाहिँ डाक्टर बिली ग्राम जन्मेको रहेछ। त्यही ठाउँमा चाहिँ डाक्टर बिली ग्रामको कब्रस्तान पनि रहेछ। उनी 99 इयर्स ओल्ड भएर बित्नुभयो, 100 वर्ष पुग्न पाउनु भएन अनि उहाँ बित्नुभयो। तर उहाँले, सबले भन्नुहोस् त, डाक्टर बिली ग्रामले 200 भन्दा बढी देशहरू सुसमाचार प्रचार गरेर करोडौँ आत्माहरू ल्याए। डाक्टर बिली ग्राम, प्रचारक बिली ग्राम कहिल्यै पास्टर भएन। बिचरा। चाइनामा जब एकपल्ट प्रचार गर्नुभयो, प्रचार उहाँले वान नाइट, एक रातमा जब प्रचार गर्नुभयो, प्रचार गर्दाखेरि धेरै मानिसलाई प्रभुमा स्वीकार उहाँले गर्नुभयो, अल्टर कल दिनुभयो, वेदीमा बोलायो, प्रार्थना गरिदिनु। उहाँले एकपल्टमा प्रार्थना गर्दाखेरि बेसीले ग्रहण गरेन, बेसीले ग्रहण गरेन, एक रातमा 35,000ले मात्रै ग्रहण गर्यो। तर यो मान्छे जिन्दगीभरि चर्च चलाएन, जिन्दगीभरि पास्टर भएन। पास्टर भएको भए त्यो सबै देशका मानिसहरूले प्रभु पाउने थिएन नि त। त्यसले गर्दा पनि उसले स्वार्थ त्याग गरेर सारा देश घुमेर सुसमाचार सुनायो। बडो आनन्दको विषय, उनी ढोका हो। डाक्टर बिली ग्राम, प्रचारक बिली ग्राम मण्डलीको ढोका हुनुहुन्छ। सबले यसो गर्दै हुनुहोस् त, डाक्टर बिली ग्राम, प्रचारक बिली ग्राम मण्डलीको ढोका हो। हालेलुया। यदि तपाईँहरूमध्ये कोही प्रचारकको वरदान छ भने तपाईँ ढोका हुनुहुन्छ। तपाईँबाट हजारौँ मानिसहरूले प्रभुलाई पाउनेछ। आफ्नो वरदान हामी चलाएर प्रभुको महिमा गर्नेछौँ। मेरो अर्को प्रश्नको उत्तर दिनुहोस् त, तपाईँहरूको आफ्नो घर नि उज्यालो मनपर्छ कि अँध्यारो मनपर्छ? सबै बाठे रहेछ। तपाईँलाई उज्यालो घर मनपर्छ भने एउटा पनि झ्याल नबनाउँदाखेरि चाहिँ उज्यालो हुन्छ? त्यसो भने घर जसरी उज्यालो बनाउँदा तपाईँ झ्याल बनाउनुहुन्छ घरमा, त्यसरी नै मण्डलीलाई पनि उज्यालो बनाउने हो भने त्यहाँ अरू वरदानको होइन, बाइबल टिचरको वरदान भएको मान्छे चाहिँ तपाईँको मण्डलीभित्र छ भने वचनको प्रकाशद्वारा मण्डली उज्यालो भइहाल्छ। अब कतिवटा मण्डली किन अँध्यारो भयो? बिचराकोमा टिचिङ गर्ने वरदान चाहिँ छैन, प्रकाश ल्याउने वरदान चाहिँ छैन। जहिले तहिले यसपालि पनि दशवंश, अर्को पालि पनि दशवंश, 3 महिना भयो दशवंश प्रचार गरेको, 3 वर्ष भयो त वाक्कै लागेर मण्डली छोड्छ, अरू टपिक छैन। त त्यसले गर्दाखेरि मण्डलीलाई वाक्कै ढिक्कै नबनाउने। 17 पल्ट कानैमा सोते लाँदा पनि हुँदैन। त त्यसले गर्दाखेरि हामी बाइबल टिचर, बाइबलको शिक्षा दिने वरदान अर्कै हो। कुनै कुनै पास्टरमा बाइबल शिक्षाको वरदान हुँदैन, कुनै कुनै पास्टरमा बाइबल शिक्षाको वरदान पनि हुन्छ, चलाउँदा राम्रो हो। तर कुनै कुनै बेला बाइबल शिक्षकले चाहिँ फेरि मण्डली चलाउनु सक्दैन। फेरि यस्तो पनि छ, बाइबल जान्दछ तर उसलाई पास्टर बनायो कि त मण्डली फाटिहाल्छ। बाइबल शिक्षा त दिनु सक्छ तर पास्टरहरू वरदान फेरि अर्कै हो। कसरी छुट्याउने त फेरि यो गर्दाखेरि अलिक साह्रो त साह्रै छ छुट्याउनु, र पनि मेच्युरिटी नेपाली चर्चमा चाहिँ देखेको बाइबल टिचर पनि पास्टर, प्रेरित पनि पास्टर, अगमवक्ता पनि पास्टर, प्रचारक पनि पास्टर, सबै खम्बा। को ढोका हुने, को झ्याल हुने, को जग हुने, माथिको धुरी चाहिँ खोइ भिचेर पिल्छ। त माथिको धुरीको बारेमा बाइबलमा लेखेको छ याकूब 5 अध्यायको 13 र 14 पदमा, एल्डरहरू चाहिँ धुरी हो, धुरी एल्डर। चर्चमा चाहिँ धुरी हुन्छ नि, आत्मिक जीवनमा दह्रो बनाउने धुरीहरू हुन्छ, तिनीहरू चाहिँ मण्डलीको एल्डरहरू हो। तर एल्डर भनेको चाहिँ आजकल मण्डलीमा के लाग्छ, सेतो सेतो केस भएको चाहिँ एल्डरहरू हो। नुन हाल्दा सेतो भइहाल्छ नि, त्यसरी छान्ने होइन। मण्डलीको निम्ति पास्टरको साइड बाई साइड मिलेर एउटै प्यासनमा एउटै जोसमा मण्डलीलाई अगाडि बढाउने दर्शन भएको मान्छे एल्डर हो। त्यस्तो मान्छे चाहिँ मण्डलीमा एल्डर हुनुपर्छ। तर एल्डर वास्तवमा पास्टर बराबरै हो, किनभने बाइबलको आधारमा। तर त्यसको अर्थ कुर्सीको कुरा होइन, त्यो जिम्मेवारीको कुरा हो, कुर्सीको कुरा होइन। मण्डलीमा कुर्सीको कुरा आउनु हुँदैन, मण्डलीमा जिम्मेवारीको कुरा आउनुपर्छ। हालेलुया। अनि त्यसपछि माथिपट्टि एउटा मगरा भन्छ, पानी नचिरोस् भनेर। त्यो मगरा भनेको चाहिँ प्रेरित 6 अध्यायको 1 देखि 6 मा त्यो डिकनको वरदान हो, त्यो सामाजिक वरदान हो। मण्डलीभित्र पनि सामाजिक समस्या हुन्छ, त्यसलाई समाधान गर्ने सायद पास्टरको मात्रै वरदान होइन, त्यो डिकनको वरदानले सम्हालिहाल्छ। पास्टरले अरू काम गर्नु भ्याउँछ, मण्डलीभित्रको सामाजिक समस्या समाधान गर्ने वरदान डिकनको हो भने पास्टरले अरू काम गर्नु भ्याउँछ। अनि उनले सामाजिक सेवा गर्यो भन्दैमा पास्टरको कुर्सी तान्नु हुँदैन, उसको सामाजिक सेवकाईबाट पनि प्रभुको महिमा भइराखेकै छ। हालेलुया। अनि मलाई लाग्छ हाम्रो युवा भाइ बहिनीहरू चाहिँ भेन्टिलेसन जस्तो लाग्छ, झ्यालदेखि माथि भेन्टिलेसन हुन्छ नि, गरमको महिनामा भेन्टिलेसन खोल्नुपर्छ, सिरिरी हावा आउँछ, शीतल हुन्छ गरमको महिनामा। तर ठन्डा महिनामा चाहिँ यो भेन्टिलेसन खोल्यो भने सबै कक्रक्कै पर्छ। किन भन्दाखेरि ठन्डा महिनामा बेसी चिसो हुन्छ अनि क्यारोलको बेलामा त्यो प्रब्लम आउँछ। क्यारोल तपाईँको युवाहरूको युथ ग्रुपले हामी क्यारोल खेल्न जान्छौँ भन्यो भने एल्डर र पास्टर अलिक चङ्खो हुनुपर्छ। एल्डर बाउले भन्नुहुन्छ मफलर ओढेर, भाइहरू म पनि तिमीहरूसित जाउँ। अनि युथको लिडरले भन्छ ए बडा खोकी लाग्छ सुत्नुहोस् अरे। त्यसको अर्थ दाल में कुछ काला है। अलिक बुढो मान्छेलाई उनीहरूसँग हिँड्नु नदिएको खास कारण चाहिँ छ त्यहाँ। फेरि उनीहरू बाटोमा इत्रिनु पाउँदैन। याकुब र नाओमी त सल्लाह गरेको रहेछ अस्ति नै, हामी क्यारोल खेलेर उतै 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 भाग्ने अरे हौ, घरलाई 3 महिनाको सस्पेन्डमा राख्ने अरे याकुब र नाओमीले। त्यस्तो पनि हुन्छ क्यारोल। हाम्रो परमेश्वर पवित्र परमेश्वर हो। मण्डली चोखो हुनुपर्छ। युवाहरू बिहा हुनुभन्दा अगाडि रिलेसनसिप बस्दैन। सबले यसो गर्दै गर्छ, बिहा हुनुभन्दा अगाडि रिलेसनसिपमा बस्दैन। तपाईँले पवित्र जीवन बिताउनुहोस्, पवित्र विवाह गर्नुहोस्, प्रभुको महिमा हुनेछ। भेन्टिलेसन बन्द।
मण्डलीलाई कक्राउने त्यो हावा किन चाहियो? आमाहरूको सेवकाई भित्ता हो, फेरि भित्ता छैन भने फेरि हावा हुरी बतास आउँदा मान्छे त साइसुत्तै जान्छ नि त। गर्दाखेरि भित्ता चाहिँ हुनुपर्छ आमाहरूको सेवकाई। तर एउटा वार्निङ आमाहरूलाई, भित्तामा चाहिँ प्वाल परेको हुनुहुँदैन, शैतानले च्याउँदो रहेछ। आमाहरूले प्रार्थना गर्नुभन्दा अगाडि एउटा यसरी प्रार्थना गर्नुपर्छ, प्रभुलाई प्रार्थना गर्नुपर्छ, प्रभु मलाई अरू वरदान होइन, मेरो किलकिले चाहिँ अलिक बढाइदेऊ। किन कोही कोही बेला आमाहरूले बेसी बोल्दो रहेछ, मेरो मन त सफा छ कि प्यासपुस भनिदिन्छु अरे। तपाईँको मन सफा छ ठिकै छ, तर प्यासपुस भन्ने काम चाहिँ रोक न। तपाईँले प्यासपुस भन्दाखेरि त्यो टमाटरको झोल आँखामा लागेर त्यो मान्छेले 3 महिना भयो चर्च नदेखेको। त्यसले गर्दाखेरि हामी मण्डलीको घर बनाउने छौँ। सबले भन्नुहोस् त, हामी मण्डलीको घर बनाउने छौँ। प्रेरित र अगमवक्ताको जग हाल्नेछौँ, पास्टरको खम्बा गाड्नेछौँ, प्रचारकको ढोका बनाउनेछौँ, बाइबल शिक्षकको झ्याल बनाउनेछौँ, युवाहरूको भेन्टिलेसन बनाउनेछौँ, एल्डरको धुरी हाल्नेछौँ, डिकनको मगरा हाल्नेछौँ, आमाहरूको सेवकाको भित्ता हाल्नेछौँ, हिपिपिप गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। जिउँदो अनि रातुलो प्रभु परमेश्वर, हामी सबैले मुख खोलेर प्रार्थना गरौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र तपाईँ हामीलाई डोर्याउने परमेश्वर। अनि यसरी पञ्चदलीय सेवकाई किन भन्ने प्रश्नको उत्तरमा यसरी प्रकाश आएको छ। यो प्रकाश बमोजिम हाम्रो वरदान जे हो त्यही चलाएर तपाईँको राज्य बढाउने कामको निम्ति हामीलाई तयार बनाइराख्नुहोस् भनेर म प्रार्थना गर्दछु। धन्यवाद यो समयको लागि, धन्यवाद तपाईँको अनुग्रहको लागि, धन्यवाद यो कोअर्डिनेटरको लागि, धन्यवाद यो एजी चर्च हलको लागि, धन्यवाद सम्पूर्ण अगुवाहरूलाई एउटै मनको एउटै चित्तको हुन दिनुभएको लागि, धन्यवाद। भोलिको दिनमा यो इलाकामा तपाईँले जुन वरदान तपाईँले खन्याउन जानुभएको छ, स्वीकार गर्ने हृदय एक एकलाई तपाईँ दिनुहोस् भनेर तिमीलाई म प्रार्थना गर्दछु। आशिष, अभिषेक, वरदान खन्याउनुहोस् र प्रयोगमा ल्याउन अनुग्रह गर्नुहोस् ख्रीष्ट येशूको नामको बारेमा। आमेन।